जहिले पनि जुनै कुरामा पनि आफ्नो फरक विचार अभिव्यक्ति दिँदै विवादमा मुछिने गर्छ मुकुन्द घिमिरे। अहिले हालसालै धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको क्रिकेट रङ्गशालाको लागि पैसा उठाउने क्रम तीव्र गतिमा अगाडि बढेको छ। हालै मात्र धुर्मुस र सुन्तली फाउन्डेसन पैसा जम्मा गर्नको लागि मलेसिया प्रस्थान गरेका छन्। यसै विषयलाई लिएर विवादमा फेरि पनि मुछिएका छन् मुकुन्द घिमिरे। दर्शकवृन्द, उनको टाउको दुखाइ सुरु भएको छ। उनले यो गरिरहेको यो कार्य शुभ कार्यमा फेरि पनि उनले विभिन्न किसिमका टीका टिप्पणीहरू गरिरहेका छन्। तपाईले देख्न सक्नुहुन्छ यो मुकुन्द घिमिरेको अफिसियल फेसबुक प्रोफाइल हो। यहाँ केही तस्बिरहरू छ र 12 घण्टा अगाडि उसले पोस्ट गरेको यो स्ट्याटस हेर्नुहोस्। यसमा लेखिएको छ, आना सुका माग्नेहरूलाई 1000 रुपैयाँ जरिमाना, एक महिना जेलमा ठुन्ने कानुन आइसकेको बेला हाकाहाकी 3 अर्ब चन्दा मागेर करोडौं रुपैयाँ त उठाइ पनि सकेको। सुँगुरे समाजलाई तत्कालीन पक्राउ गर्नुपर्छ, लुटिएको सम्पत्ति जफत होस्, सानालाई मात्र ऐन र मागेर करोडपति भएकालाई चैन नहोस् भनेर मुकुन्द घिमिरेले यो स्ट्याटस पोस्ट गरेको छ। तपाईले यसको तात्पर्य पक्कै पनि बुझ्नुभएको होला। जसले गर्न खोजिरहेको हुन्छ उसको खुट्टा टान्नमा एकदमै माहिर मानिएको यो मुकुन्द घिमिरेलाई तपाईले के भन्नुहुन्छ? तपाईको विचार अनिवार्य कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक अथवा डिसलाइक पनि गर्न नछुटाउनुहोला। दर्शकवृन्द, तपाईलाई फेरि पनि एकदमै महत्त्वपूर्ण कुरा जानकारी गराउन चाहन्छु। जापान जानको लागि नेपाली जो कि जापानमा वर्किङ भिसामा जान्छु भनेका कैयौँ नेपालीहरू अहिले भाषा सिकिरहेका छन्। भाषा सिक्नु एकदमै राम्रो कुरा हो, तर प्रारम्भिक रूपमा कुनै पनि कुराको अहिलेसम्म पनि टुङ्गो लागेको छैन। पुसको अन्तिम साता जापानिज विदेश मन्त्री तारो कानो नेपाल आएको बेला नेपाली कामदार लैजाने बारे दुई देशबीच छलफल भएको थियो। त्यसैलाई आधार मानेर जापानले पनि दक्षिण कोरियाले जस्तै भाषा परीक्षा लिएर कामदार लैजाने भन्ने हल्ला चाहिँ चलेको छ। त्यही हल्ला अहिले बढ्दो क्रममा छ। यति बेला काठमाडौँमा जापानिज भाषा सिक्नेहरूको लहर चलेको छ। काठमाडौँका बागबजार, चाबहिल, नयाँ बस पार्क, कलङ्की लगायतका स्थानहरूमा रोजगारीको लागि जापान जानेका लागि भन्दै इन्स्टिच्युट र मापदण्ड पाठ्यक्रम बिना नै भाषा कक्षाहरू चलाइरहेका छन्। शुल्क पनि मनोमानी छ। बेसिक कोर्सको लागि 10 देखि 15 हजारसम्म लिइन्छ। भाषा परीक्षा उत्तीर्ण गर्न कति अङ्क ल्याउनु पर्ने हो भन्ने कुरा पनि जानकारी छैन। सरकारी स्तरमा निर्णय नभएकोले भाषा अध्ययन गर्नेलाई जापानले कसरी कामदार लैजान्छ भन्ने जानकारी नहुनु स्वाभाविकै हो। हल्लाकै पछाडि लागेर भाषा सिकिरहेका अधिकांश तत्काल प्रक्रिया सुरु भएर जापान गइन्छ भन्नेमा विश्वस्त छैनन्। लहै लहै र इन्स्टिच्युटको आश्वासनले बढी काम भइरहेको छ। जुनसुकै भाषा सिक्नु राम्रो कुरा हो, तर सरकारी स्तरबाटै जापान पठाउने निश्चित भयो भने पनि यो सिकाइको निश्चित मापदण्ड के हो, पाठ्यक्रम कस्तो किसिमको पढ्नुपर्ने हो, त्यो अझै पनि खुलासा भएको छैन। यसरी हल्लै हल्लाको भरमा इन्स्टिच्युटको कमाई बढाइदिने मात्रै हो भने भोलि आउने मापदण्ड पुरा गर्न नसक्दा भाषा सिकेकोमा निराश बढ्न सक्छ। यो कुरा तपाईले बुझ्नुपर्छ। अहिलेसम्म कुनै किसिमको टुङ्गो लागेको छैन नेपाल सरकारबाट कि कस्तो किसिमको कामदार लग्ने, उमेर कति हुनुपर्ने, पढाइ, पाठ्यक्रम, यी सम्पूर्ण कुराहरूको टुङ्गो लागेको छैन। दर्शकवृन्द, तपाई यो कुरा बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईले यो कुरा बुझ्नुभयो होला भन्ने आशा राखेको छु। आजको लागि भिडियो यति नै। हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब पनि गर्न नछुटाउनुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सनुहोला।